कागेश्वरी मनोहरा नगरपालिकाले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण, सशक्तिकरण र जीवनस्तर सुधार गर्ने उद्देश्यले विभिन्न लक्षित कार्यक्रमलाई तीव्रता दिएको छ। नगरपालिकाको महिला, बालबालिका तथा समाज कल्याण शाखाले महिला सशक्तिकरण, बाल संरक्षण, अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना, ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनयापन तथा सडक मानव व्यवस्थापन लगायतका कार्यक्रम सञ्चालन गरिरहेको शाखा प्रमुख एवं बाल कल्याण अधिकारी सबिना कुमारी श्रेष्ठले जानकारी दिइन्। श्रेष्ठका अनुसार महिलाहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणका लागि नगरभित्र रहेका 42वटा महिला समूहलाई सङ्गठित गरी सिपमूलक तालिम तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन भइरहेका छन्। ती कार्यक्रम मार्फत महिलालाई आत्मनिर्भर बनाउने र आय आर्जनका अवसर सिर्जना गर्ने लक्ष्य राखिएको छ। बालबालिकाको संरक्षण र सहभागिता सुनिश्चित गर्न नगरपालिकाले बाल क्लब तथा बाल सञ्जाल गठन गरी विभिन्न सचेतनामूलक र नेतृत्व विकासका कार्यक्रम सञ्चालन गरिरहेको छ। सडक बालबालिका, बाल श्रमिक, हिंसा पीडित तथा अभिभावकविहीन बालबालिकाको उद्धार, संरक्षण र शिक्षाको सुनिश्चितताका लागि पनि शाखाले सम्बन्धित निकायसँग समन्वय गर्दै काम गरिरहेको श्रेष्ठले बताइन्। विशेष गरी अपाङ्गता भएका बालबालिकाको हेरचाह, शिक्षा र स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने उद्देश्यले नगरपालिकाले छिट्टै दिवा सेवा केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको शाखा प्रमुख श्रेष्ठले जानकारी दिए।
म सबिना कुमारी श्रेष्ठ, कागेश्वरी मनोहरा नगरपालिका महिला बालबालिका तथा समाज कल्याण शाखामा प्रमुखको रूपमा कार्यरत छु र यसमा थप जिम्मेवारी बाल कल्याण अधिकारी र लैङ्गिक सम्पर्क व्यक्तिको रूपमा पनि रहेको छ। हाम्रो यो शाखाले अब नामबाटै यहाँहरूलाई स्पष्ट हुन्छ, खासमा महिलाका लागि, बालबालिकाका लागि, त्यस्तै अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि विशेष काम गर्छौँ। यसमा हाम्रो नगरपालिकाभरि हामीले 42वटा महिला समूहहरू अहिले हामीसँग आबद्ध छन् र महिलाहरूको सशक्तिकरणका लागि, क्षमता विकासका लागि, सिप विकासका लागि यो शाखाले काम गर्छ। त्यस्तै बालबालिकाहरूको क्षेत्रमा बाल सहभागिता र बाल संरक्षणको विषयमा विशेष काम गर्छौँ। यसमा बालबालिकाहरूलाई बाल क्लब, बाल सञ्जालमा आबद्ध बनाउने, उहाँहरूको सहभागिता सुनिश्चित गर्ने, त्यस्तै बालबालिकाहरू जो संरक्षणको आवश्यकता भएका बालबालिका, विशेष गरी जसमा अभिभावक विहीन बालबालिका, अभिभावक भए पनि उहाँहरूको बेप्रवाहमा परेका बालबालिका, त्यस्तै सडक बालबालिका, श्रममा रहेका बालबालिका, हिंसा पीडित बालबालिका र शिक्षाबाट वञ्चित हुनु परेका बालबालिकाहरूको संरक्षणका लागि उहाँहरूलाई शिक्षामा पहुँच स्थापना गर्ने, अभिभावक छैनन् भने उहाँहरूको संरक्षणको व्यवस्था गर्ने, त्यस्तै आएर अब बेप्रवाहमा परेका बालबालिका वा सडक बालबालिकाहरूको पुनर्स्थापनाका लागि काम गर्ने, उद्धारको काम गर्ने र श्रममा रहेका बालबालिका छन् भने श्रमबाट हटाएर शिक्षामा उहाँहरूलाई संलग्न बनाउने काम गर्छौँ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र प्रदान गर्ने, जुन हाम्रो कानुनले चारवटा वर्गमा विभाजन गरेको छ, वर्गीय त्यो गम्भीर्यताका आधारमा, उहाँहरूलाई परिचय पत्र प्रदान गर्छौँ। त्यस्तै गरी अब अपाङ्गता भएका व्यक्तिहरूको समाजमा सहज पहुँच स्थापना गर्नका लागि हामीले उहाँहरूलाई आय आर्जनमा जोड्ने काम, त्यस्तै उहाँहरूलाई क्षमता विकास गराउने काम, सशक्तिकरण गराउने काम र अपाङ्गता भएका व्यक्तिहरूलाई सहजताका लागि सहायक सामग्री वितरण गर्ने काम गर्छौँ। भने अहिले नगरपालिकाले चाँडै नै अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, सहभागिता, उहाँहरूको स्वास्थ्य प्रवर्धनका लागि लगायतको विषय उद्देश्यलाई लिएर दिवा सेवा केन्द्र सञ्चालन गर्न गइरहेका छौँ। त्यस्तै हामीले ज्येष्ठ नागरिक उहाँहरूको लागि परिचय पत्र प्रदान गर्नुपर्नेमा अहिले उहाँहरू वडाबाटै उहाँहरूले सहज रूपमा ज्येष्ठ नागरिक परिचय पत्र प्राप्त गर्नुहुन्छ र हाम्रो शाखाले ज्येष्ठ नागरिक सञ्जालहरू बनाउने, उहाँहरूलाई समितिहरूमा आबद्ध बनाउने, त्यस्तै उहाँहरूको लाई उहाँको अधिकार के, हक के, उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू के के हुन्, नगरपालिकाले कस्तो किसिमको सेवा सुविधा उहाँहरूलाई प्रदान गर्छ भन्ने विषयमा र परिवारले उहाँहरूको स्याहार सुसारमा कस्ता किसिमको भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयलाई लिएर अन्तर्क्रिया कार्यक्रम गर्ने, परिवारसँगको भेटघाट गर्ने, त्यसपछि आएर ज्येष्ठ नागरिकहरूसँग रहेको जुन क्षमता छ, सिप छ, उहाँहरूले बटुल्नु भएको अनुभव छ, त्यो उहाँहरूले उहाँहरूको अनुभव, क्षमता र सिपलाई सम्मान गर्दै उहाँहरूको सिप हस्तान्तरणका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै उहाँहरूलाई दिनभरि बिताउने र उहाँहरूको क्षमताको सदुपयोग गर्ने गरी दिवा सेवा केन्द्र सञ्चालन गर्ने, त्यस्तै ज्येष्ठ नागरिक बुवाआमाहरूलाई भ्रमण, धार्मिक भ्रमण, त्यस्तै स्वास्थ्य परीक्षण र त्यस्तै गरेर सम्मानका कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ भने सडकमा रहेका जो व्यक्तिहरू श्रममा के अरे सडकमा आश्रित हुन्छन्, सडक मानव मुक्त नगरपालिका घोषणाका लागि पनि हामीले सडकमा रहेका मानवहरूलाई उद्धार गर्ने, उहाँहरूको मानव सेवा आश्रमसँग समन्वय गरेर पुनर्स्थापना गर्ने काम गर्छौँ भने त्यस्तै जनजाति समुदायको क्षमता विकास, दलित व्यक्तिहरूको क्षमता विकासका लागि पनि यो शाखाले काम गरिरहेको अवस्था छ।
नगरपालिकाले सडक मानवमुक्त नगर बनाउने अभियानलाई पनि निरन्तरता दिएको छ। अभियान अन्तर्गत सडकमा आश्रित असहाय व्यक्तिहरूको उद्धार गरी मानव सेवा आश्रमसँगको समन्वयमा पुनर्स्थापना गर्ने कार्य भइरहेको छ। यसका साथै आदिवासी जनजाति तथा दलित समुदायको क्षमता विकास र सशक्तिकरणका लागि पनि विशेष लक्षित कार्यक्रम सञ्चालन भइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार सामाजिक न्याय, समावेशी विकास र लक्षित वर्गको जीवनस्तर उकास्ने उद्देश्यले सञ्चालन गरिएका यी कार्यक्रम आगामी दिनमा थप प्रभावकारी बनाइनेछ।